वैज्ञानिक एकतालाई नयाँ उचाइमा उठान गर्नको लागि गाउँपालिकाको नाम सुलिकोटबाट बदलेर बारपाक सुलिकोट राखिएको सन्दर्भ हाम्रो लागि निकै महत्त्वपूर्ण रहेको छ। त्यस यता बारपाक क्षेत्रमा योजनाबद्ध हिसाबले पर्यटकीय संरचनाको विकास गर्न तर्फ गाउँपालिका लागिरहेको पनि म यहाँ निवेदन गर्न चाहन्छु। भूकम्पबाट क्षतविक्षत भएको जनसमुदायको आवास निर्माणलाई विशेष प्राथमिकता राखेर काम गर्ने गाउँपालिकाको योजनाबद्ध प्रयासबाट अति प्रभावित 14 जिल्लामध्ये सबैभन्दा पहिला निजी आवास सम्पन्न गर्ने काम भएको प्रगतिको कारण नेपाल सरकार तथा सम्माननीय प्रधानमन्त्रीज्यूबाट समेत हाम्रो गाउँपालिकालाई सम्मान तथा कदर पत्र प्रदान हुनु हाम्रो लागि निकै सुखद स्थिति रह्यो। लाभ दायरामा समावेश हुन छुटेका महानुभावहरूको पुनरावेदनको नतिजा आउन बाँकी नै छ। हाम्रो निरन्तर प्रयासको कारण आज भूकम्पबाट भत्किएका निजी घरहरू बेलैमा पुनर्निर्माण सम्पन्न भएका छन् भने 41वटा विद्यालय भवनहरू पुनर्निर्माण भएका छन्। एउटा आयुर्वेद सहित 5वटा स्वास्थ्य केन्द्रको भवनहरू पुनर्निर्माण हुँदैछ। 3वटा वडा कार्यालय र एक स्वास्थ्य चौकी पुनर्निर्मित भएका छन्। सबै टोल र बस्तीहरूमा कच्ची सडक पुगेको छ भने नयाँ ट्रक ट्र्याक खोल्ने काम हाललाई गर्न नसकिएको भए तापनि योजनाबद्ध सडक स्तरवृद्धिको काम सुरु भएको छ। गाउँपालिकाको मेरुदण्डको रूपमा रहेको घ्याम्पेसाल ताकु बारपाक सडकको पहिलो खण्ड प्रदेश सरकारबाट कालोपत्रेका लागि काम भइराखेको र दोस्रो खण्ड हालै सङ्घीय सरकारबाट ठेक्का भएको छ भने अन्य महत्त्वपूर्ण सडकहरूमा पनि काम भइराखेका छन्। 15 सयको शहीद प्रेम ढकाल स्मृति अस्पताल, दिलबहादुर रम्तेल स्मृति पार्क सहित आस्कारी श्रेष्ठ स्मृति रङ्गशाला, बारपाक बहुप्राविधिक शिक्षालयका संरचनाहरू निर्माणाधीन छन्। बहु प्रतीक्षित बारपाक ढल आयोजनाको 42 करोडको लय स्वीकृत भई बोलपत्र प्रकाशनको प्रक्रियामा रहेको छ। बारपाकमा स्मृति park, Buddha park, view tower लगायतका पर्यटकीय संरचनाहरू तयार हुने क्रममा छन्। 50 भन्दा धेरै सामुदायिक भवनहरू सम्पन्न भएका छन्। 84% घरधुरीमा एक घर एक धारा पुगेका छन्। कृषि तथा पशुपालन क्षेत्रमा बाँझो जमिन खेतीसँगै नयाँ व्यवसायीकरणको प्रक्रिया सुरु भएको छ भने गाउँपालिका अध्यक्ष घरनी निर्माण कार्यक्रम मार्फत 80% ब्याज अनुदान सहितको सुविधाले झनै यसमा टेवा पुगेको छ। अर्ग्यानिक आलु, अलैँची, बाख्रा पालन, मौरी पालन आदिको राम्रो स्रोत केन्द्र बन्दै गइरहेको छ हाम्रो गाउँपालिका। यसले रोजगारी र आय आर्जनमा क्रमशः वृद्धि हुँदैछ। शिक्षा र स्वास्थ्य क्षेत्रमा गरिब र विपन्न वर्ग लक्षित कार्यक्रमहरू केन्द्रित गरिएको छ भने एक वडा एक एम्बुलेन्सको नीति अन्तर्गत समुदाय समेत परिचालन गरी 4वटा एम्बुलेन्स खरिद गरिएको छ। त्यसै गरी गरिब, विपन्न, विपद पीडित तथा सुत्केरीहरूलाई निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिएको छ भने 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको हरेक महिना घरमा नै पुगेर नियमित स्वास्थ्य जाँचको कामलाई निरन्तरता दिइएको छ। कार्यकालको अन्त्यसम्म आइपुगे तापनि विकट भूगोल, स्रोत साधन र हाम्रो क्षमताका सीमाको कारण कयौँ कामहरू अझै सोचे अनुसार हुन सकिरहेको छैन। भएका सीमा कमजोरीप्रति हामी गहिरो आत्मालोचना समेत गर्न चाहन्छौँ। गाउँपालिकाको जिम्मेवारी प्राप्त भए पश्चात हाम्रो ध्यान यसको पूर्वाधार निर्माणमा केन्द्रित रह्यो। त्यसको पहिलो प्रश्न जग्गा प्राप्त गर्नु नै थियो। यो कार्यपालिकाको भव्य परिसर एवं प्रहरी चौकी वरिपरि मात्र 42 रोपनी भन्दा धेरै जमिन प्राप्त भएको छ। यसको लागि त्यहाँका स्थानीय महानुभावहरूबाट निःशुल्क तथा निकै सहुलियतपूर्ण शुल्कमा जग्गा उपलब्ध गराउनु भएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी रङ्गशाला निर्माण, बस पार्क निर्माण, बारपाक बहुप्राविधिक शिक्षालय निर्माण, 15 शैय्याको अस्पताल, बारपाक ढल विकास आयोजना, मान्द्रे स्वास्थ्य चौकी लगायतका झन्डै 150 रोपनी भन्दा बढी जमिन प्राप्त गरी आयोजनाको प्रक्रिया अगाडि बढाइएको छ। स्रोत साधनको सीमाको कारण बाँकी नै भए तापनि यति बेला हामी गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटनको क्रममा छौँ। आजभन्दा 3 वर्ष 32 दिन अगाडि आजका प्रमुख अतिथिज्यूबाट नै 2075 साल फागुन 14 गते शिलान्यास भएकोमा सुरुको एक वर्ष प्राविधिक तयारी गरी 2077 साल 2 महिना 24मा सम्झौता भएको थियो नवकान्तिपुर कन्स्ट्रक्सन प्रणालीसँग र यसको चाहिँ 2078 8/21 गते यो सम्पन्न भएको हो। यसका स्रोतहरूमा स्थानीय पूर्वाधार विकास विभाग हरिहर भवन ललितपुरबाट 2 करोड 15 लाख रुपियाँ, गण्डकी प्रदेश सरकारबाट 50 लाख रुपियाँ, जिल्ला समन्वय समिति गोर्खाबाट 1 करोड 10 लाख रुपियाँ र बारपाक सुलिकोट गाउँपालिकाबाट 1 करोड 20 लाख 90,284 गरी जम्मा 4 करोड 95 लाख 90,284 रुपियाँ 13 पैसाको चाहिँ कुल लागतमा यो भवन सम्पन्न भएको हो। यस गाउँपालिका परिसरभित्र हाल 39 रोपनी जमिन गाउँपालिकाको नाममा रहेको छ भने यसलाई योजनाबद्ध रूपमा अगाडि बढाउन सुरुमा ट्रस्ट भवन तयार गरी जुन पछि कर्मचारी आवास बन्नेछ, यस प्रशासनिक भवनको प्रक्रिया सुरु गरिएको हो। साथमा एउटा बहुउद्देशीय सभा हल पनि निर्माण सम्पन्न भएको छ। यसका लागि हामीलाई निरन्तर सल्लाह सुझाव र हौसला प्रदान गर्नुहुने हाम्रो पार्टीका केन्द्रीय, प्रदेश र जिल्ला पार्टीका आदरणीय नेतृत्वगण, गाउँपालिकावासी, बुद्धिजीवी, समाजसेवी महानुभावहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई यस क्षेत्रमा क्रियाशील राजनीतिक पार्टीका नेता कार्यकर्ता साथीहरूबाट पनि राम्रो सहयोग र सल्लाह प्राप्त भइराखेको छ भने कार्यपालिकाको तर्फबाट उपाध्यक्षज्यू लगायत समग्र कार्यपालिकाका सदस्यहरू, सबै जनप्रतिनिधि साथीहरू, कार्यालयका समस्त राष्ट्रसेवक कर्मचारीहरूबाट उल्लेखित सहयोग प्राप्त भइरहेको छ। हामी उहाँहरू सबैलाई कार्यपालिकाको तर्फबाट, गाउँपालिकाको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। हस्त धन्यवाद।
छौँ, हर्षित छौँ। यो हर्षको अवसरमा, यो भव्य उपस्थितिमा यो भवनको उद्घाटन गर्दै गर्दाखेरि हामी असाध्यै खुसी भएका छौँ। वास्तवमा हामीले आज यो देशको यो अवस्थामा ल्याउनको लागि प्रमुख नेतृत्व प्रवाह गर्ने नेतृत्वकर्ता आज हामी सामु उपस्थित हुनुहुन्छ। उहाँको त्यो सपना आज बिस्तारै सफल हुँदै गएको छ। हामीले कता कता राजनीतिक दलहरूको बीचमा खिचातानी भइरहँदाखेरि यो गणतन्त्र, यो सङ्घीयता यो राम्रो होइन कि क्या हो भन्ने पनि हामीलाई शङ्का उपशङ्का हुने गर्थ्यो। तर हामीलाई बिस्तारै आज यो परिणामले हामीलाई यो गणतन्त्र, यो सङ्घीयता वास्तवमा जनताले खोजेको, जनताको चाहना र जनताको आवश्यकताको रहेछ भन्ने कुरा आज बिस्तारै परिणामहरूले देखाउँदै गएका छन्। आज भर्खरै हाम्रो अध्यक्षज्यूले आफूले आफ्नो यो 5 वर्षमा गरेका आफ्ना उपलब्धिहरूको समीक्षा गर्नुभयो। हामीले सुन्यौँ, हामीले हिँड्ने बाटाघाटाहरू बिस्तारै राम्रो ढङ्गले बन्दै गएका छन्। हाम्रा टोल बस्तीहरूमा बाटो पुगेका छन्। हाम्रा खेलाडीहरूले खेल मैदान पाएका छन्। हाम्रा विद्यार्थीहरूले राम्रो पूर्वाधार सम्पन्न विद्यालय भवन प्राप्त गरेका छन्। गाउँठाउँमा हुने सानातिना बिरामीहरूका लागि अहिले भव्य शय्या सहितको छैन अस्पतालहरू निर्माण भइरहेका छन्। प्राविधिक शिक्षालयहरू निर्माण भइरहेका छन्। हामी सबै निकै हर्षित छौँ। त्यसैले हाम्रो यावत चाहनाहरू, चाहे त्यो कृषकको समस्या होस्, चाहे खेलाडीको समस्या होस्, चाहे विद्यार्थीको होस्, चाहे आम सबै समुदायको समस्या किन नहुन्, हरेक व्यक्तिको समस्या समाधान गर्ने प्रमुख थलो यो गाउँपालिका बन्दै गएको छ। आज हामीले गर्नुपर्ने अझ धेरै कामहरू हुन बाँकी छ। हामीले योभन्दा 2-3 वर्ष अगाडि शिलान्यास भएको आजको हाम्रो प्रमुखज्यू अतिथिज्यूले नै शिलान्यास गर्नुभएको यो भवन आज हामीले उद्घाटन गर्दै गर्दाखेरि यो भवन त सम्पन्न गरेका छौँ, तर यो भवनले दिने सेवा प्रवाहलाई चुस्त दुरुस्त र सुशासन मैत्री बनाउनका लागि अझ थुप्रै कामहरू हामीले गर्न बाँकी छ। संयोजक बारपाक सुलिकोट समाज सल्लाहकार समितिको चाहिँ संयोजक पूर्व चाहिँ निर्वाचन आयुक्त दोलखबहादुर गुरुङज्यू हुनुहुन्थ्यो। उहाँ आउनुभएको भए अझै सान्दर्भिक हुने थियो। हामीले पनि निकै मेहनत गरेका छौँ यो गाउँपालिकालाई यहाँसम्म ल्याउनको लागि। यो।